जय मसीह अनि नमस्कार। यहाँहरूलाई पडकास्टमा स्वागत गर्न चाहन्छौँ। आज फेरि हामी तपाईँहरूको माझमा प्रकाशको पुस्तकबाट चाँडै हुन अाउने कुराहरू विषयलाई लिएर यहाँहरूको माझमा आएका छौँ। आउनुहोस्, यो समय वचन सुनेर आशिषित हुनुहोस्।
ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह। आज फेरि पनि तपाईहरुको माझमा परमेश्वरको वचनलाई लिएर उपस्थित हुन पाएको छौँ। सदा चाहिँ हामी आज पनि प्रकाशको पुस्तकबाट नै हामी हेर्दैछौँ र मैले चाहिँ विशेष गरी प्रकाशको पुस्तकबाट तपाईहरुको माझमा केही आशिषहरू बाँडिरहेको छु। जति मैले सिकेको अथवा मैले जति पनि अध्ययनद्वारा मैले बुझेको कुराहरू छ यसबाट सिकाउने अथवा तपाईहरुको माझमा पस्किने प्रयास गरिरहेको छु। हामी जब परमेश्वरको वचनहरू हामी कति मानिसहरूबाट हामी धेरै सुन्छौँ, चाहे त्यो प्रकाशको पुस्तकबाट होस्, चाहे यूहन्नाको पुस्तक या त अरू कुनै पनि पुस्तकबाट, तर पनि उहाँको वचन चाहिँ सधैँ नै नयाँ नयाँ हुँदछ, किनकि उहाँको वचन एउटा अद्भुत अनि एउटा अचम्मको वचन छ, उहाँको मुखबाट निस्किएको वचन। त्यही कारण पनि जब हामी सुन्छौँ, हामी खण्डहरू अनि त्यो लेखिएको कुराहरू सायद हामीलाई हाम्रो निम्ति पुरानै लागे तापनि, तर जब हामी त्यसलाई सुन्छौँ अझै पनि अध्ययन गर्छौँ, हामीलाई नयाँ नयाँ लाग्दछ, किनकि उहाँको वचन हो यो चाहिँ। र आज पनि हामी प्रकाशको पुस्तकबाट हामी हेर्नेछौँ। तपाईँहरूले मसँगै प्रकाश 1 अध्यायमा हेर्न सक्नुहुन्छ। अनि लगभग एक महिना अगाडि हामीले प्रकाश 1 अध्यायलाई हामीले हेरिरहेको थियौँ र आज पनि हामी प्रकाश 1 अध्यायको हामी केही पदहरूलाई हामी आज हेर्नेछौँ। हुन्छ, यहाँ हामी प्रकाश 1 अध्यायको हामी 1 देखि हामी पढ्दै जानेछौँ। यहाँ यसरी लेखिएको छ, येशू ख्रीष्टको प्रकाश, जुन प्रकाश परमेश्वरले आफ्ना दासहरूलाई चाँडै हुनुपर्ने कुराहरू देखाउन उहाँलाई दिनुभयो अनि उहाँले पठाइकन आफ्ना दूतद्वारा यो आफ्नो दास यूहन्नालाई बताउनु भयो। उनैले परमेश्वरको वचन येशू ख्रीष्टको गवाही र आफूले देखेका सबै कुराहरूको गवाही दिए। यस भविष्यवाणीका वचनहरू जसले पढ्छ अनि जसले सुन्छन् र यसमा लेखिएका कुराहरू पालन गर्छन् ती धन्य हुन्, किनकि समय नजिकै छ। हुन्छ, हामी यहाँसम्म अहिले पढ्नेछौँ, छोटो प्रार्थना गर्नेछौँ। महान परमेश्वर, धन्यवाद छ तपाईँको वचन जुन दिनुभएको छ हामीलाई, अनि यसद्वारा आफ्नो छोराछोरीले सुनिकन आशिष पाउन सकेको होस्। म स्वयंमा तपाईँ रहनुहोस् प्रभु। तपाईँ परमेश्वरको वचन अद्भुत अनि अचम्मको छ, अचम्मको छ प्रभु। धन्यवाद छ तपाईँको वचनको निम्ति। बाँकी समय अबको दिनहरू तपाईँको हातमा राख्दै यो बिन्ती अनि प्रार्थना माग्छु येशूको नाउँमा, आमेन। जब हामी उत्पत्तिको पुस्तकमा हेर्छौँ, त्यहाँनिर चाहिँ हामी के देख्न सकिन्छ, एउटा स्वर्ग र पृथ्वीको उहाँले सुरुवात गर्नुभएको कुराहरू देख्छौँ अथवा देख्न सकिन्छ। अनि प्रकाशको पुस्तकमा तपाईँ आएर हेर्नुहुन्छ भने स्वर्ग र पृथ्वीको अन्त वा समाप्ति भएको हामी देख्न सकिन्छ। जसरी उत्पत्तिको पुस्तकमा स्वर्ग र पृथ्वीको सुरुवात भयो, त्यसरी नै प्रकाशको पुस्तकमा त्यो अन्तमा पृथ्वी अनि यस पृथ्वी अनि यस संसारको अन्त हुनेको विशेष गरी त्यहाँनिर लेखेको कुराहरू पाउन सकिन्छ। उत्पत्तिको पुस्तकमा हामी जब हेर्छौँ, त्यहाँनिर चाहिँ पाप पसेको छ, पापको प्रवेश भएको छ। एउटा सर्पद्वारा एउटा स्त्रीलाई बहकाइकन पापको प्रवेश हुन्छ उत्पत्तिमा। तर जब हामी प्रकाशको पुस्तकमा हामी हेर्छौँ, त्यहाँ चाहिँ के देख्न सकिन्छ, एउटा पाप र त्यहाँ चाहिँ श्रापको अन्त हामी देख्न सकिन्छ। उत्पत्तिको पुस्तकमा शैतानको उदय वा सुरुवात हामी देख्न सकिन्छ। तर हामी जब प्रकाशको पुस्तकलाई हेर्छौँ, त्यहाँनिर शैतान अनि उसको कामहरू र त्यसको विनाशहरू हामी देख्न सकिन्छ। जब हामी उत्पत्तिको पुस्तकमा हामी एउटा जीवनको रुख उहाँले जुन राखिदिनु भएको थियो होइन, अनि अदम र हव्वालाई चाहिँ त्यो चाहिँ नखानु तिमीहरूले भनिकन उहाँले जसरी उनीहरूलाई त्यहाँनिर सुझाव दिनुभएको थियो, तर के भएको छ त, त्यहाँनिर उनीहरूले त्यसको फल खाएको कारणले चाहिँ त्यो जीवनको रुखको चाहिँ एउटा के भएको छ, अपमान गरिएको देखिन्छ हामी। किनकि त्यो परमेश्वरबाट पाएको आज्ञाहरू उनीहरूले एउटा शैतान मार्फत चाहिँ उनीहरू अनाज्ञाकारी हुन पुगेको कारणले गर्दाखेरि। तर जब हामी प्रकाशको पुस्तकमा हेर्छौँ, फेरि पनि पूर्ण त्यो जीवनको रुखहरू हामी देख्न सकिन्छ, फेरि जीवित भएको कुराहरू। अनि अवश्य पनि हामी त्यो दिनमा त्यो जीवनको रुखलाई फेरि पनि हामी देख्न पाउनेछौँ, अनि सायद त्यसको फलहरू हामी खान पाउनेछौँ। मृत्युको कुरा जब हामी हेर्छौँ उत्पत्तिको पुस्तकमा, त्यहाँनिर आफ्नै दाजुभाइहरूद्वारा चाहिँ उत्पत्तिमा चाहिँ त्यहाँनिर मृत्युले प्रवेश पाएको छ, पापद्वारा चाहिँ मृत्यु भएको छ। आफ्नै दाजुभाइमा चाहिँ त्यहाँनिर एउटा झै झगडा भएर चाहिँ मृत्यु उत्पन्न भएको छ। तर प्रकाशको पुस्तकमा आएर हामी के देख्न सक्छौँ, एउटा मृत्यु चाहिँ फेरि पनि जीवित देख्न सकिन्छ। उत्पत्तिमा एउटा शोकको सुरुवात छ, तर प्रकाशमा चाहिँ शोकहरू, पीडाहरूको अन्त भएको अथवा हटिएको हामी देख्न सकिन्छ, हैन। प्रकाशको पुस्तकको अर्थ नै हामी यो बुझ्न सकिन्छ, यो चाहिँ पूर्ण रूपमा चाहिँ खुलाइएको अथवा खुलास्ता गरिएको कुराहरू, यो चाहिँ कुनै पनि लुकाइएको अथवा गुप्तमा राखिएको होइन, तर पूर्ण रूपमा एउटा छर्लङ्ग र प्रकाशमा वा खुल्ला रूपमा देखाइएको घटनाहरू हुन्। यसको मुख्य स्रोत अथवा लेखक परमेश्वर आफै हुनुहुन्छ। उहाँले जसरी आफ्नो दास यूहन्नाद्वारा चाहिँ बोलिएको वचनहरू थिए, होइन, जुन पत्मसको टापुमा, र यो एउटा भविष्यमा हुने महिमा वा ख्रीष्ट येशूले प्राप्त गर्ने महिमाको निम्ति दिएको हो, होइन। अनि जब हामी प्रकाशको पुस्तकलाई हेर्छौँ, यो चाहिँ एउटा अविश्वासीको निम्ति अनि एउटा ख्रीष्टलाई नचिनेकोहरूको निम्ति चाहिँ एउटा लेखिएको कुराहरू हामी पाउन सक्दैनौँ। विशेष गरी यो चाहिँ के छ, एउटा विश्वासीहरूको निम्ति चुनौतीको, अनि विभिन्न मण्डलीहरूलाई जब हामी देख्न सकिन्छ त्यहाँनिर विभिन्न मण्डलीमा घटेको घटनाहरू छन्, अनि मण्डलीहरूलाई एउटा चुनौतीको निम्ति पनि छन् भने एउटा विश्वास नगर्नेको निम्ति अन्तमा चाहिँ कस्तो खालको दशाहरू हुनेछ भन्ने बारेमा विशेष गरी एउटा यसको अभिलेख अथवा यसको हामी जब अलिकति विवरणहरूलाई हेर्छौँ भने हामी त्यो बुझ्न सक्छौँ। हामी जब सांसारिक उदाहरणहरूमा जब हेर्छौँ अनि हामी देख्न सकिन्छ धेरै मानिसहरू आफ्नो भविष्यलाई जान्न चाहन्छन्, अनि त्यो मध्ये म पनि हो या तपाईँ, हामी सबैजना, होइन, हामी बुझ्न चाहन्छौँ मेरो भोलि के हुन्छ होला, अनि भविष्यमा म के गर्छु होला, अनि म भविष्यमा के बन्छु, या त मेरो छोराछोरीहरू भविष्यमा के बन्छ होला भन्ने खालको एउटा मानिसमा एउटा मानसिक सोचहरू हरेकको जीवनमा हुन्छ। अनि जब हामी छोराछोरीलाई, आफ्नो छोराछोरीलाई हामी सोध्छौँ, प्रश्न गर्छौँ, तिमी ठुलो भए पछाडि अथवा तिम्रो के छ इच्छा बन्ने, होइन, कसैले के के भन्ला, होइन, कहिले इन्जिनियर भन्ला, कहिले डक्टर भन्ला, होइन, कोहीलाई ड्राइभर पनि बन्नु मन लागेको हुन्छ होला, होइन, किनकि उनीहरूलाई सानैदेखि एउटा रुचि हुन्छ, एउटा चासो हुन्छ। तर केही समय पछाडि समय बित्दै जान्छ, उनीहरूको रुचिहरू पनि परिवर्तन हुँदै जान्छन्, होइन। अनि त्यसै गरी तपाईँ जब काठमाडौँको सडकमा धेरै पहिला अगाडि, लगभग 9-10 वर्ष अगाडि धेरै सडक उन्दी ज्योतिषीहरू देख्न पाइन्थ्यो, सायद अहिले छन् कि छैनन्, होइन। तपाईँ काठमाडौँको कुना कुनामा त्यो रत्नपार्कको गल्ली हुँदै जानुभयो भने विशेष गरी त्यहाँनिर चाहिँ एउटा भविष्य हेर्नको निम्ति बसिरहेका हुन्छन्। किनकि मानिसहरूलाई चाहिँ हामीले के छ त भविष्य हेर्न हामी चाहन्छौँ, अब मेरो भविष्यमा के हुने हो भन्ने कुराहरू, होइन। तर एउटा कुरा हामीले के पनि बुझ्नुपर्छ भने जब हामी विश्वासमा आइसके पछाडि हाम्रो भविष्य, हाम्रो वर्तमान, भूतकाल सबै कुरा उहाँकै हातमा छ, होइन। अनि भोलि अथवा आज भरै र अहिले एकैछिनमा के हुन्छ अथवा कस्तो खालको घटनाहरू घट्नेछ भन्ने कुराहरू त्यो मलाई थाहा छैन, तर केवल परमेश्वरलाई मात्रै थाहा छ, होइन। अनि एक अचानकमा कस्तो खालको परिस्थितिहरू संसारमा आउँछ भन्ने कुराहरू पनि त्यो परमेश्वरलाई बाहेक कसैलाई थाहा छैन। अनि आज वैशाख 12 गते सायद भूकम्प गएको धेरै समय भइसक्यो होला, होइन। अनि नेपालको विभिन्न ठाउँमा अथवा नेपालभरि नै आज विशेष गरी भूकम्पको दिन अथवा भूकम्प दिवस भनेर मान्न सकिन्छ, किनकि आज 12 गते, होइन। अनि यो दिन चाहिँ आज मानिसको जीवनमा अथवा यो काठमाडौँमा होस्, नेपालमा यस्तो ठुलो खालको एउटा भूकम्प चाहिँ आउँछ भन्ने कसलाई थाहा थियो होला, होइन। अनि कुनै मानिसले पनि सतर्क गराएको थिएन होला। तपाईँ हामी एकदमै अन्धधुन्धमा थियौँ कि, होइन, भूकम्प भन्ने कुरा के हो सुनेको पनि थिएन होला कतिले त भन्ने कुराहरू, होइन। तर अचानकमा कसैले नसोचेको घडी, कसैले नसोचेको समयमा चाहिँ यो परिस्थितिहरू अचानक रूपमा आयो। सायद कति मानिसहरू अहिले सोच्ने गर्थ्यो होला, म सायद तयारी भएर बसिरहेको हुन्थ्यो होला, होइन। अनि कति विश्वासीहरू आज यो समयमा पनि भन्छ होला, म त सायद यो समय आयो भने म सधैँभरि तयारी भएर बस्नेछु, होइन। अनि यस्तो खालको जब परिस्थितिहरू हाम्रो जीवनमा आउँछ, हामीलाई पनि यसले के चुनौती दिन्छ भने हामी कतिको तयारी छौँ उहाँलाई भेट्नको निम्ति, चाहे विश्वासी जनहरू। अनि आज हाम्रो विश्वासको जगलाई हामीले कसरी स्थिर राखेको छौँ, अनि तपाईँको जीवन आज कसरी बितिरहेको छ। अनि आज एउटा साँच्चै एउटा नामधारी एउटा विश्वासी क्रिस्चियन मात्र छ कि साँच्चै तपाईँको विश्वासको जग आज उहाँकै इच्छा अनुसारको, उहाँ जस्तै उहाँकै स्वभावमा तपाईँको जीवनहरू बितिरहेको छ। अनि आज तपाईँको जीवनलाई कसरी बिताएर आउनुभएको छ? ए परमेश्वर आउँछ भन्छ, केही थाहा छैन कहिले हो दोस्रो आगमन कहिले हुन्छ, के थाहा हामीलाई भन्ने कुराहरू, होइन। हामी विश्वासी नै भए तापनि, मुक्ति पाए तापनि कतिपटक हामी छाडा जीवन जिरहेको छौँ कि, होइन। उद्धार पाए तापनि हामीले कतिपटक विश्वासीहरू हामी सुधार नपाएको विश्वासीहरू हामी देख्न सकिन्छ नि, होइन। एउटा गीतै छ, उद्धार पाएको तर सुधार नपाएको। अनि कतिपटक हामी त्यो बनिरहेको छौँ कि हामी अब ठिकै छ, एकदमै आराम छ जिन्दगी, होइन, विश्वास गरिहालेको छु, सङ्गति गइहालेको छु, होइन, प्रार्थना पनि गरिहालेको छु, ठिकै छ।
जीवन चलि नै रहेको छ। तर आज जसरी आजको दिन नेपालमा काठमाडौँमा विशेष गरी ठुलो एउटा भूकम्प गयो, सायद त्यो नेपालमा नै, अनि आज यसरी नै एक अचानकमा उहाँको आगमन भयो भने तपाईँको जीवन चाहिँ कस्तो होला हैन? कसरी तपाईँ जिरहेको हुनुहुला? आजको दिन त तपाईँ एकदमै असल आत्मिकी देखिनुहुन्छ होला, मण्डली गएको दिन तपाईँ एकदमै आत्मिकी अनि असल एकदमै धर्मी देखिनुहुन्छ होला, तर अरू दिन तपाईँको जीवनहरू कसरी बितिरहेको छ, कसरी बिताइरहनु भएको छ? के एउटा साँचो ख्रिस्टको जन, साँचो ख्रिस्टको चेला जस्तै बितिरहेको छ कि कस्तो छ त हैन? अनि आज मानिसहरू हाम्रो धेरै भविष्यहरूलाई देख्न चाहन्छौँ, जान्न चाहन्छौँ। त्यसरी नै यो प्रकाशको पुस्तकमा नि हामी विशेष गरी एउटा हाम्रो भविष्यको बारेमा, विशेष गरी विश्वासीहरूको एउटा भविष्यको बारेमा, अन्तहरू कस्तो हुनेछ भन्ने बारेमा विशेष हामी जान्न सक्छौँ, जान्न सकिन्छ यस पुस्तकबाट। अनि मानिसहरू आफ्नो भविष्य जान्नको निम्ति चाहिँ हातहरू हेराउँछन् र ती ज्योतिषीले विभिन्न कुराहरूद्वारा चाहिँ उनीहरूलाई पैसा दिएर हैन, अनि विभिन्न अनि उसको भविष्यहरू बताइदिने गर्छन्। अनि मानिसहरूले पनि त्यसमा झट्टै विश्वास गरिहाल्छन् हैन। अनि किनकि उसको कतिवटा कुराहरू सत्य पनि हुन सक्छन् होला, अनि कतिवटा कुराहरू सत्य हुन जान्छन् होला। कतिपटक एउटा हिन्दूको धारणा विचारहरू के रहेछ भने यदि पाप गर्छौ, अधर्म गर्छौ भने यसको कर्म चाहिँ 84 जुनीसम्म चाहिँ अवतार लिइरहन्छ अरे हैन, जसको फल चाहिँ उसले चाहिँ भोगिरहनुपर्छ। एउटा हिन्दूहरूको विश्वास हो हैन। हामी यदि पाप गर्छौँ, अधर्ममा जिरहेको छौँ भने 84 जुनीसम्म उसले चाहिँ त्यो अवतार लिइरहन्छ हैन, अथवा उसले चाहिँ त्यो भोगिरहनुपर्छ अरे। सायद मैले नभोगे त मेरो छोराछोरीले, नाति पनाति अनि विभिन्न मेरो अझै सन्तानहरूले, त्यो एउटा भनाइहरू छन्। सायद कतिवटा कुराहरू सत्य पनि हुन जान्छन् होला, तर कतिवटा कुराहरू यदि हामी ख्रीष्ट येशूलाई साँच्चै नै विश्वास गरेको छौँ, हाम्रो पापहरू क्षमा भएको छ, हामीले मुक्ति पाइसकेको छौँ भनिकन हामी निश्चित छौँ भने अवश्य पनि त्यो कुराहरूबाट त हामी मुक्त भइसकेका छौँ। तर पनि कति मानिसहरूको विश्वास अनि धारणाहरू, विचारहरू अहिले पनि त्यही छन् हैन। आज अलिकति हामी थोरै यहाँ प्रकाशको पुस्तकमा एउटा चाँडै हुनुपर्ने कुराहरूको बारेमा विशेष यहाँनिर हामी अलिकति व्याख्या गर्नेछौँ। यहाँ भनेको छ एक अध्यायमा येशू ख्रीष्टको प्रकाश, जुन प्रकाश परमेश्वरले आफ्ना दासहरूलाई चाहिँ के त चाँडै हुनुपर्ने कुराहरू देखाउन उहाँलाई दिनुभयो। चाँडै भन्नाले के बुझ्न सकिन्छ भने एकदमै चाँडै। विचार गरौँ, तपाईँसँग हरेक कुरा र परिस्थितिको समयमा तपाईँ कुनै व्यक्तिलाई पर्खन चाहनुहुन्छ, उसलाई कतिपटक ढिलो गरेर हामी आउँछु भनेर आशा देखाउनुहुन्न होइन। तर कतिपटक हामी उसलाई एक घन्टाको बाटो छ अथवा 30 मिनटको बाटो छ भने हामी 5 मिनटमा आइपुग्छौँ भन्छौँ, किनकि उसलाई आशा छ होइन। अनि एउटा पर्खिनु र धैर्यताको महत्त्व तपाईँले सायद बुझ्नु भएको छैन होला। जति तपाईँले समय कुनै पनि कुरामा बिताउनुहुन्छ, चाहे त्यो सामाजिक सञ्जाल बिताएर मा प्रयोग गरेर होस्, या त खेल खेलेर होस्, या त साथीभाइसँग रमाइलो गरेर होस् होइन, या त घुमघाम गरेर होस्, या त विभिन्न टेलिभिजनहरू हेरेर होस्, तपाईँ दिनभरि अथवा एक दिन बितेको तपाईँले कहिले पनि महसुस गर्नुहुन्न होइन, किनकि तपाईँसँग समय थोरै छ। तर जब कुनै पनि तपाईँसँग धैर्यताको कुराहरू आउँछ, जब तपाईँ कुनै पनि मानिसलाई, कुनै पनि व्यक्तिलाई, कुनै पनि साथीलाई तपाईँ पर्खिनुहुन्छ, तपाईँको निम्ति एक सेकेन्ड पनि एक घन्टा जस्तो लाग्न सक्छ होइन, किनकि यो स्वाभाविक नै हो। अनि कति समय बितिसकेको जस्तो लाग्छ हामीलाई, एकदमै समयहरू ढिलो भइसकेको जस्तो लाग्छ होइन, तर समय हेर्दा कति पनि गइसकेको हुँदैन। अनि एक सेकेन्ड पनि हामीलाई चाहिँ एक घन्टा जस्तो लाग्न सक्छ होइन, एक सेकेन्डमा धैर्यता गर्नु अथवा पर्खिनु पनि। तर यहाँ चाहिँ विशेष गरी उहाँले एउटा भन्दै हुनुहुन्छ, एउटा चाँडै हुनुपर्ने कुराहरू चाहिँ देखाउन चाहिँ उहाँलाई दिनुभयो। अनि उहाँले पठाइकन आफ्ना दूतद्वारा यो आफ्नो दास यूहन्नालाई बताउनु भयो। अवश्य पनि उहाँ चाहिँ झुट बोल्न नसक्नुहुने परमेश्वर हुनुहुन्छ। अवश्य पनि हामी चाहिँ मानिसहरू के गर्छौँ, हामी कतिपटक साथीभाइहरूलाई अलिकति धैर्यता गराउनको निम्ति आधी घन्टा लाग्नेछ भने एकछिन म 5 मिनटमा आइपुग्दैछु, कृपया बस है त होइन। अनि उसमा आशा जाग्छ, यदि मैले उसलाई आधा घन्टाको बाटोमा आधा घन्टै भनिदिएँ भने त उसलाई अलिकति धैर्यता उसमा कम हुनसक्छ अथवा उसलाई रिस उठ्नु पनि सक्ला होइन, उसले नपर्खिनु पनि सक्छ होइन। तर मैले आधा घन्टाको बाटोमा मैले 5 मिनटमा आइपुग्छु भन्छु भने अवश्य पनि उसले पर्खिन सक्छ, ओ अब 5 मिनट मात्रै रहेछ है भन्ने खालको। अनि कतिपल्ट हामी झुट बोलेर उनीहरूलाई चाहिँ एउटा धैर्यता जगाउनको निम्ति, आशा जगाउनको निम्ति उनीहरूलाई भन्छौँ, तर परमेश्वर चाहिँ झुट बोल्न सक्नुहुन्न। यहाँनिर एउटा जब हामी पाउन सक्छौँ एउटा चाँडै हुनुपर्ने कुराहरू, उहाँ चाहिँ यो कुराहरूमा चाहिँ पक्का हुनुहुन्छ होइन, उहाँले चाहिँ यो कुराहरू गरेर छाड्नुहुन्छ यो कुराहरू होइन। अनि यो चाहिँ एउटा दूतद्वारा पठाएको कुराहरू छन्, एउटा स्वर्गदूतको उपस्थितिद्वारा चाहिँ एउटा यूहन्नाका चाहिँ वचनहरू आएको छ।
अनि यहाँनिर 2 हामी हेरौँ, उनीहरूले परमेश्वरको वचन, येशू ख्रीष्टको गवाही र आफूले देखेका सबै कुराहरूको गवाही दिए। एउटा गवाही होइन, वा भनौँ एउटा काल्पनिक मानिसले सोचेको होइन, विचार गरेको कुरा नभएर चाहिँ एउटा प्रत्यक्ष रूपमा गवाही दिएको कुराहरू छ। हामी पहिलो यूहन्ना 1:1 हामी हेरौँ अलिकति। यस जीवनको वचनको विषयमा जो सुरुदेखि नै हुनुहुन्थ्यो, जसको हामीले सुनेका छौँ, जसलाई हामीले आफ्नै आँखाले देखेका छौँ, जसलाई हामीले निहालेर हेरेका छौँ र आफ्नै हातहरूले समातेका छन्। अब यो चाहिँ एउटा सत्य कुरा हो, प्रत्यक्षको कुरा, गवाईको कुराहरू छन्। अनि यो चाहिँ यूहन्ना आफैले पनि भन्दै हुनुहुन्छ र पहिलो यूहन्नाको पुस्तक पनि उहाँले लेख्नुभएको कुराहरू होइन। अब यो चाहिँ एउटा प्रत्यक्ष गवाईहरूको बारेमा विशेष गरी यूहन्नाले चाहिँ दिँदै हुनुहुन्छ यहाँनिर 2 कि उनीहरूले परमेश्वरको वचन, येशू ख्रीष्टको गवाई र आफूले देखेका सबै कुराहरूको गवाई दिए होइन। किनकि उसले प्रत्यक्ष रूपमा सबै कुराहरू उहाँले देख्नुभएको, दिनुभएको गवाईहरू कुराहरू उहाँले प्रत्यक्ष देख्नुभएको थियो यूहन्नाले। अनि यो गवाईलाई चाहिँ फेरि तपाईँले प्रकाश 22:16 पनि हेर्नु पर्नु सक्नुहुन्छ। एउटा त्रिएक परमेश्वरको काम र एउटा त्यहाँ चाहिँ फेरि पनि हामी एकता देख्न सक्छौँ। अनि यहाँनिर 3 आएर जब हामी हेर्छौँ भने यहाँनिर विभिन्न एउटा कुराहरू छन्। त्यो भनेको एउटा सङ्ख्याको बारेमा हामी देख्न सकिन्छ होइन। यहाँनिर धन्य भन्ने शब्दहरू विशेष गरी हामी प्रकाशको पुस्तकभरि यो धन्य भन्ने शब्दहरू चाहिँ विशेष चलाइएको छ। अनि यो चाहिँ 7वटा चलाइएको छ। अब प्रकाशको पुस्तकलाई हेर्दै जानु भने विभिन्न कुराहरू हामी देख्न सकिन्छ। यहाँनिर एउटा चिन्हहरू छन् होइन, अनि सङ्ख्याहरू पनि छन्। यहाँ चाहिँ एउटा 7को सङ्ख्या चाहिँ हामी के देख्न सकिन्छ, यो चाहिँ एकदमै पवित्र अथवा पूर्णताको सङ्ख्या अथवा नम्बर अथवा सङ्ख्या भनेर अङ्क भनेर हामी चिन्न सकिन्छ होइन। अनि यहाँनिर विशेष गरी 7वटा मण्डलीहरू अनि एउटा 7वटा सामदानहरूको विषयमा विशेष कुराहरू गरिएको छ। अब प्रकाशको पुस्तक अथवा ढाँचा चाहिँ विशेष गरी स्पष्ट विवरण चाहिँ के हो भने प्रकाशको पुस्तकको विवरण चाहिँ के सिक्न सकिन्छ अथवा प्रकाशको पुस्तकबाट भन्ने हामी विशेष गरी यो भविष्यमा हुने घटनाहरूको प्रकटीकरण अथवा स्पष्टीकरण छर्लङ्गै देखाइएको छ। अनि यसको मुख्य विचार येशू ख्रीष्ट आफै नै हुनुहुन्छ, उहाँकै विचारद्वारा लेखिएको। अनि यो एउटा स्रोत, ईश्वरीय स्रोत पिता परमेश्वर। अनि यो प्राप्त गर्ने अथवा लेख्ने व्यक्तिहरू उहाँको दासहरू, विश्वासीहरू हुन् होइन। अनि यो चाहिँ एउटा स्वर्गदूतद्वारा उहाँको दास यूहन्नाद्वारा दिएको वचनहरू हुन् होइन। अनि यहाँ 4 देखि विशेष गरी हामी अरू हेर्दै जान्छौँ भने विशेष मण्डलीहरूमा को बारेमा देख्न सकिन्छ। अनि यहाँ चाहिँ एउटा 7वटा आत्माहरू प्रवेश गरेको हामी देख्न सकिन्छ। विशेष गरी यहाँनिर विभिन्न अरू हामी मण्डलीहरूको पनि भविष्यमा अझै आउने हप्ताहरूमा आउने भागहरूमा विशेष हामी अझै हेर्दै जानेछौँ। तर आज चाहिँ विशेष हामीले के हेर्दै थियौँ भने एउटा चाँडै हुनुपर्ने कुराहरू विशेष हामीले एकको दोस्रो यो अङ्कलाई हामीले विशेष जोड दिएको थियो, एउटा चाँडै हुनुपर्ने कुराहरू, कसरी चाहिँ उहाँले चाहिँ आफ्नो कामहरू चाँडै पुरा गर्नुहुन्छ त भन्ने कुराहरू। अनि यो चाहिँ भविष्यको कुराहरू हुन्। अनि अवश्य पनि मैले अघि के व्याख्या गर्दै थिएँ, हाम्रो भविष्यहरू हामी हरेकलाई जान्ने इच्छा हुन्छ, बुझ्ने इच्छा हुन्छ होइन। तर हाम्रो भविष्यको बारेमा अनि संसारको भविष्यको बारेमा चाहिँ उहाँले चाहिँ यस वचनमा आफ्नो दास यूहन्नाद्वारा के भन्न चाहँदै हुनुहुन्थ्यो, के भन्न चाहनुहुन्छ त? उहाँले कतिवटा कुराहरू जसरी एउटा पुत्र चाहिँ एउटा मरियम, एउटा कन्या मरियमको कोखबाट जन्मिनेछन् भन्ने कुराहरू जसरी उहाँले यशैयाको पुस्तकमा भविष्यवक्ताद्वारा बोल्नुभएको थियो, उहाँले त्यो पुरा पनि गरिसक्नु भएको छ। संसारमा आइकन पूर्ण रूपमा एउटा शुद्ध पवित्र एउटा मानवको रूपमा आइकन मानवको अवतार लिइकन उहाँ आउनुभयो संसारमा, र तपाईँ हामी जस्तै भइकन उहाँ जन्म लिइकन हाम्रो निम्ति बलिदान हुनुभयो। अनि त्यो उहाँले बोल्नुभएको कुराहरू थियो होइन, त्यो उहाँले पुरा गर्नुभयो जसरी यशैया भविष्यवक्ताद्वारा बोल्नुभयो। अनि अहिले जसरी यूहन्नाद्वारा बोल्दै हुनुहुन्छ उहाँले भविष्यको बारेमा, अनि यो पनि अवश्य पुरा गर्दै हुनुहुन्छ उहाँ। हामी आज कुन अवस्थामा छौँ? के हामी तयारी अवस्थामा छौँ? हामी हरेक विश्वासीहरू के हामी उहाँ जस्तै दिनदिनै ख्रीष्टको जस्तै एउटा व्यवहार जिरहेको छौँ कि आज हामी स्वतन्त्र रूपमा ठिकै छ, मैले विश्वास गरिहालेको छु, मलाई ढुक्क छ होइन। आज मुक्ति पाउनु अनि पाप क्षमा पाउनु भने चाहिँ स्वर्ग जानुको लागि मात्र होइन नि होइन। मानिसहरू धेरै सोध्छन्, मैले स्वर्ग जाने अब टिकट पाएँ होइन, हरेक कुराहरूको टिकट हुन्छ। कुनै पनि ठाउँमा जानुहुन्छ भने तपाईँ टिकट काट्नु पर्नुहुन्छ, किनकि त्यो चाहिँ एउटा तपाईँको प्रमाण, साँच्चै मान्छेले टिकट काटेको हो कि होइन, पैसा दिएको हो कि होइन भन्ने कुराहरू एउटा प्रमाण हुन्छन् होइन। काठमाडौँमा नि यहीँ भेलीभित्र पनि तपाईँ साझा बसमा चढ्नुहुन्छ भने उसले टिकट दिन्छ होइन। अनि तपाईँ जब लामो दूरीमा तपाईँ यात्रा गर्नुहुन्छ तपाईँले टिकट चाहिन्छ।
अनि मुक्ति पाउनु, विश्वास गर्नु भनेको नि एउटा टिकट जस्तो मात्र होइन, स्वर्ग जानुको निम्ति मात्र होइन, तर यो चाहिँ एउटा असल गवाही, हामीले कस्तो खालको गवाहीहरू दिइरहेको छौँ। आज मैले चाहिँ कस्तो खालको गवाहीहरू यस पृथ्वीमा छरछिमेकीहरूको माझमा, हाम्रो परिवारमा मैले कस्तो खालको गवाहीहरू मैले दिइरहेको छु भन्ने खालको एउटा चुनौती पनि हो। अनि आज म तपाईँहरूलाई वचनबाट यो उत्साह दिन चाहन्छु, आज म अनि तपाईँहरू कस्तो अवस्थामा छौँ अनि कसरी हाम्रो जीवनहरूलाई बिताइरहेको छौँ। साँच्चै नै के हामी उहाँ जब आज आउनुहुन्छ त्यही तयारी अवस्थामा छौँ? अनि उहाँ जब आउनुहुन्छ उहाँले हामीले कस्तो अवस्थामा भेट्नुहुनेछ? कुनै पनि एक अचानकमा कुनै पनि एउटा पाहुना सरप्राइजली तपाईँलाई भेट्नलाई आउँछ होइन, उसले कुनै पनि जानकारी नदिकन फोन पनि गर्दैन उसले होइन, म आउँदैछु पनि भन्दैन, उसले अचानकमा आउँछ। तर तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ? तपाईँ सधैँभरि आफ्नो घरलाई सिँगारेर तयार भएर आफू पनि एकदमै नुहाइधुवाइ गरेर राम्रोसँगले बसिरहेको हुनुहुन्छ कि या त कुन अवस्थामा तपाईँको जीवनहरू छ होइन, अथवा कुन अवस्थामा तपाईँ बसिराख्नु भएको छ? अथवा तपाईँको मित्र तपाईँलाई भेट्न आउँदाखेरि एकदमै सरप्राइजली तपाईँलाई भेट्न आउँदा तपाईँ चाहिँ कस्तो अवस्थामा भेट्नेछ उसले? त्यही हो आज हाम्रो पनि। हामीले मुक्ति पाइसक्यो, अब म ढुक्कै छु, स्वतन्त्र छु, पापबाट क्षमा पाइसकिहालेँ नि होइन, म चर्च गएको छु, बाइबल पढेको छु, अब भयो मेरो जीवन यति नै हो भन्ने खालको हो कि अथवा अरू एउटा विश्वासीको नाम मात्रैमा बितिरहेको छ अनि एउटा टिकट पाइसकिहालेँ म ढुक्कै छु भन्ने खालको एउटा ढुक्कले आरामले हामी पर्खिरहेको छौँ उहाँको बाटो हेर्दै। अनि आज हामी चाहिँ त्यो नहौँ, उहाँको गवाही बनौँ, उहाँको जस्तो एउटा चरित्र हामी देखाउँ। त्यो मेरो जीवनबाट पनि त्यो कुराहरू हुनुपर्दछ आज। अनि आज जब आउनुहुन्छ उहाँ सरप्राइजली एक अचानकमा तपाईँले कस्तो अवस्थामा उहाँले भेट्नुहुनेछ। आशा गर्छु आजको वचनबाट तपाईँले आशिष पाउनुभयो। तपाईँले आजको वचनबारे केही प्रश्नहरू उठेको छन्, जिज्ञासाहरू उठेको छन् भने कृपया हामीलाई निसङ्कोच प्रश्नहरू पनि गर्न सक्नुहुन्छ अनि हामीलाई केही अझै सुझावहरू सल्लाहहरू पनि दिन सक्नुहुन्छ। कुनै ठाउँमा घटी कमीहरू छन् भने कृपया तपाईँले हामीलाई सल्लाह सुझावहरू दिनुहोला। हामी तपाईँको सल्लाह र सुझावको अपेक्षा हामी गर्दछौँ। धन्यवाद छ सुनिदिनु भएकोमा। फेरि पनि सबैलाई जय मसीह अनि नमस्कार।
बाइबलमा यो कुरा स्पष्ट गरी बताइएको छ कि येशू एक दिन चाँडै लिन आउनुहुनेछ। उहाँमा विश्वास गर्नेहरूलाई उहाँले स्वर्गमाथि उठाएर लानुहुनेछ। प्रश्न आज के तपाईँ अनि म उहाँको आगमनलाई र उहाँको पर्खाइलाई के हामी तयारीका साथ हेरिरहेका छौँ? कि आफ्नै दुनियाँमा आफ्नै तरिकामा हामी जिएर बाँचिरहेका? आजको वचनले फेरि पनि तपाईँ र मलाई उहाँको आगमनलाई र उहाँको राज्यलाई हेर्दै पर्खेर आत्मा र सत्यतामा जिउनको निम्ति फेरि पनि ऊर्जा थपिदिनु भएको छ। धन्यवाद छ वचन सुनिदिनु भएको छ। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।